म माथि आकाश खस्दैछ। मेरो नानीलाई त यस्तो भयो, म किन बाँच्ने? मलाई यो छुटाइदिनुहोस्। वर्ष 25 की कविता तामाङ डाँको छोडेर अस्पतालको बेडमै रुन थाले। सोही बेला उनको फोनमा कसैले फोन गर्यो। उनले डाँको हालेर आफ्नो भाषामा रुँदै केही भनिन्। फोन काटिन्, फेरि घोप्टो परेर भक्कानिन्। त्रिवी शिक्षण अस्पतालको ग्यास्ट्रोएनेक्स दोस्रो भवनको बेड नम्बर 618 सी बेडमा उपचाररत कविता तामाङको चित्कारपछि अस्पतालमा रहेका नर्सहरू उनी भएकोतिर दौडिए। अन्य बिरामीका कुरुवाहरू पनि पुगे। सबैले सोधे, के भयो? उनले भनिन्, मेरो नानी छैन। एकजना नर्सले प्रश्न गरिन्, के भयो नानीलाई? उनले भनिन्, मेरो नानी यही अस्पतालको अर्को वार्डमा छ, ऊ रहेन रे। कविता फेरि भक्कानिन्। नर्सहरूले उक्त बच्चा कुन वार्डमा रहेको खोजी सुरु गरे। एकजना भर्खरैका युवक एक हातले अर्को हात समाउँदै वार्डमा आइपुगे। उनको दायाँ हातको जोर्नीमा पिलो आएछ। रगत बगिरहेको हातलाई अर्को हातले समाउँदै आएका उनलाई अस्पतालका नर्स र अन्य बिरामीका कुरुवाहरूले सोधे, तपाईँ उहाँको आफन्त हो? उनले जवाफ दिए, म कविताको श्रीमान हो, मेरो नाम बुद्ध तामाङ। के भएको हो? सबैले प्रश्न गरे। आँखा रसिलो बनाउँदै उनले मसिनो स्वरमा जवाफ फर्काए, मेरो सर्वस्व सकियो, छोरीलाई बचाउन सकिएन, झिकेर लैजाऊ भनेको छ डाक्टरले। यता श्रीमतीको दोस्रो डायलाइसिस हिजो सकियो। अघिसम्म प्रश्न गरिरहेकाहरू निशब्द बने। बुद्ध भक्कानिए। छोरीको रुगा जचाउन अस्पताल आएका थिए बुद्ध र कविता। ललितपुर गोदावरी नगरपालिका 2 त्रिवेणीका बुद्ध तामाङ 29 वर्षका भए। पेसाले कुक उनी नयाँ बानेश्वरको एक रेस्टुरेन्टमा काम गर्थे। श्रीमती कविता पाटनमा रहेको डेरामा दुई छोरीको हेरचाह गर्थिन्। 11 र 4 वर्षका छोरीहरूको पालन पोषण र विद्यालय पुर्याउनु उनको दैनिकी थियो। गोदावरी टीका भैरवकी कविता र बुद्ध एकअर्कामा प्रेममा बाँधिएर विवाह गरेका थिए। गत असार अन्तिम साता कान्छी छोरी प्रतीक्षा 5 वर्षकीलाई रुगाखोकी लाग्यो। घरमै घरेलु उपचारले ठिक होला भन्दै उनीहरू केही दिन घरेलु उपचारमा लागे। छाती घ्यार घ्यार हुने र ज्वरो कम नभएपछि साउन 3 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा छोरीलाई जचाउन ल्याए। अस्पतालले छोरीलाई भर्ना गर्नुपर्ने भन्यो। बुद्धले भने, छोरीलाई टिबी देखिएको छ, टिबीका कारण टाउकोमा पानी जमेको छ, त्यो पनि निकाल्नुपर्छ भन्नुभयो डाक्टरहरूले। उनका अनुसार डाक्टरको सल्लाह अनुसार छोरी प्रतीक्षालाई उनीहरूले भर्ना गरे। केही दिनको अब्जर्भेसनपछि चिकित्सकले टाउको अपरेसन गर्नुपर्ने बुद्ध दम्पतिलाई सुनाए। पानी निकाल्न टाउको अपरेसन गर्नुपर्छ भन्नुभयो। हामीले डाक्टरलाई सोध्यौँ, उनलाई केही हुन्न नि? बुवा बुद्धले सिधा कुरासँग भने, केही हुन्न भन्नुभएको थियो, तर आज।